नेपाल र भारत बीचको सीमा विवाद भन्ने बित्तिकै हाम्रो दिमागमा सबैभन्दा पहिले कालापानी, लिपुलेक र लिम्पियाधुरा आउँछन्। तर यो बाहेक अन्य स्थानमा पनि नेपाल र भारत बीच सीमामा अन्य थुप्रै समस्याहरू रहेका छन्। सीमाका हजारौं स्थानमा वर्षौंदेखि नागरिकले एक देशको भूभाग अर्को देशका नागरिकहरूले खेती गरिरहेका छन्, घर बनाएका छन् र जमिनमा भोग चलन गरिरहेका छन्। दुई देशबीचको यो जटिल विषयलाई प्रविधिको प्रयोग गरेर टुङ्ग्याउने प्रयास अघि बढेको छ। नेपाल र भारतले सीमावर्ती क्षेत्रमा एकअर्काका नागरिकले गरिरहेको जमिनको दोहोरो भोगचलनको नक्साङ्कन गरी 3 वर्षभित्र सम्पन्न गर्ने सहमति भएको छ। भारतको लखनऊमा शुक्रबार सम्पन्न 13औं सर्वेक्षण अधिकारी समिति अर्थात् एसओसी बैठकले यसका लागि मानव रहित हवाई उपकरण युएभी प्रयोग गर्ने निर्णय गरेको छ। नेपाल र भारतले समाधान गर्न खोजेको विषय कस्तो समस्या हो? मानौ दुई देशबीच कुनै नदीले वर्षौं अघि नेपाल र भारतको सीमा छुट्याएको थियो, तर समयसँगै नदीको धार परिवर्तन भयो। नदी एकातिर सर्यो तर सीमा भने पुरानै स्थानमा कायम रह्यो। यसको परिणाम नदीको धारसँगै खेतीयोग्य जमिनको वास्तविक अवस्था समेत परिवर्तन भयो। कतै नेपाली नागरिकले भारतीय भूमिमा खेती गर्न थाले, कतै भारतीय नागरिकले नेपाली भूमिमा खेती वा बसोबास गर्न थाले। यसलाई नै सीमा क्षेत्रको जमिनको दोहोरो भोगचलन भनिएको छ। यो नयाँ समस्या होइन। दशकौंदेखि नदीको धार परिवर्तन हुँदै जाँदा सीमावर्ती क्षेत्रमा हजारौं हेक्टर जमिनको भोगचलन वास्तविक सीमासँगै फरक देखिन थालेको छ। सन् 2007मा नेपाल र भारतबीच 182 सेट स्ट्रिप नक्सामा हस्ताक्षर हुँदा पनि यस्तो अवस्था ठूलो मात्रामा देखिएको थियो। अब यो समस्या समाधानका लागि युएभीले आकाशबाट तस्बिर खिच्नेछ। ती तस्बिरको प्राविधिक विश्लेषण पनि हुनेछ। कुन जमिन कहाँ पर्छ, कसले भोगचलन गरिरहेको छ, कति क्षेत्रफलमा यस्तो अवस्था रहेको छ भन्ने तथ्याङ्क सङ्कलन गरिनेछ। त्यसपछि दुवै देशले समाधानका लागि साझा प्राविधिक धारणा बनाउनेछन्। तर यसमा महत्त्वपूर्ण कुरा के हो भने यो सहमतिको दायरामा कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र भने परेको छैन। सुस्तालाई पनि यसबाट अलग नै राखिएको छ। त्यसैले यो पछिल्लो समाधानको प्रयास कालापानी, लिपुलेक र लिम्पियाधुरा मुद्दामा प्रवेश नगरी प्राविधिक सीमा व्यवस्थापनको विषयलाई अगाडि बढाउने रणनीति भन्न सकिन्छ। अर्थात् अहिले यी दुवै देशले विवादित र संवेदनशील भूभागको भूराजनीतिक प्रश्नलाई छुन खोजिरहेका छैनन्। त्यसैले सुरुमा सहजै सहमति हुन सक्ने प्राविधिक विषयमा काम अगाडि बढाउन खोजेका छन्। तर यो विषयलाई कमजोरी वा समाधानको पूर्ण सुरुवात भनेर मात्र हेर्नु भने उचित हुँदैन, किनभने नक्साङ्कन हुनु र सीमा विवाद समाधान हुनु फरक विषय हो। बोर्डरमा युएभी उडाएर तथ्य देखाउन सकिन्छ, नक्साले भौगोलिक अवस्था देखाउन सक्छ, तर अन्तिम राजनीतिक निर्णय भने दुई देशबीचको सहमति र कूटनीतिक प्रक्रियाबाट मात्रै हुनेछ। नेपाल भारत सीमा करिब 1880 किलोमिटर लामो रहेको छ र 27 जिल्लासँग जोडिएको छ। नापी विभागका अनुसार 8554 सीमा स्तम्भ मध्ये 1325 हराएका छन् भने 1956वटा आंशिक वा पूर्ण रूपमा क्षतिग्रस्त छन्। अर्थात् समस्या नक्सामा मात्र होइन, सीमा स्तम्भदेखि जमिनको स्वामित्व, नदीको धार, स्थानीय नागरिकको बसोबास र दुई देशबीचको विश्वास समेत फैलिएको छ। यसअघि पनि 3 वर्षमा काम सक्ने भनिएको थियो, तर आर्थिक अभाव, कोभिड, मौसम र पटक पटक सीमा विवादका कारणले समय सीमा गुज्रिँदै गएको थियो। त्यसैले अहिलेको पनि 3 वर्ष लक्ष्य घोषणामै सीमित नहोला भन्न सकिन्न। यद्यपि कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता मूल भौगोलिक विवादलाई अलग राखेर प्राविधिक समस्या समाधान गर्ने प्रयासले नेपाल र भारत बीच सीमा समस्या समाधानका लागि संवादको ढोका भने खुला भएको छ। तर वर्षौंदेखि यत्तिकै रहँदै आएको सबैभन्दा संवेदनशील विवादमा अझै राजनीतिक साहस र कूटनीतिक सहमति भने आवश्यक देखिएको छ।